राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफ्नै महामन्त्री मुकुल ढकाल एम्बुस बनेका छन्। मुकुलले देश डौडाहाबाट तयार पारेको चेतावनीयुक्त प्रतिवेदन सार्वजनिक गरेपछि पार्टीमा खैलाबैला मात्रै मच्चिएको छैन, सभापति रवि लामिछानेको आगामी यात्राका विषयमा समेत समीक्षा भइरहेको छ। वर्तमान पद्धति परिवर्तन नगरे 84 सालमा रास्वपा सकिने, जनमत निराशाजनक रहेकोले आशामा बदल्न कठोर निर्णय लिनुपर्ने, पार्टी दुर्घटना उन्मुख रहेको लगायतका टिप्पणी सहित मुकुलले तयार पारेको प्रतिवेदन उप छलफलका क्रममा मुकुलले आफ्नो माग पूरा नभएको भन्दै कालो टेप लगाएर विरोध गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको ढकालको जिकिर छ। रास्वपाले भने बैठकको सुरुमा महामन्त्री ढकालको बैठक लाइभ गर्ने प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्दा बैठकको बहुमतले अस्वीकृत भएकाले लाइभ नगरिएको बताएको छ।
महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो र त्यही दिन सभापतिज्यूले उहाँलाई वचन दिनुभएको थियो कि यो सार्वजनिक हुनेछ र तपाईंप्रति अन्याय हुँदैन भनेर। त्यसैले केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईंमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ। त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नु।
महामन्त्री मुकुलले केन्द्रीय समितिको बैठक लाइभ गर्नुपर्ने माग किन गरेको हुन् भन्ने प्रश्न पनि उत्तिकै रोचक छ। प्रतिवेदन सार्वजनिक भएको बारे पार्टीमा खैलाबैला मच्चिएको छ। मुकुलले तयार पारेको प्रतिवेदनको विषयमा छलफल हुन लागेका बेलामा आफूलाई पार्टीले पेल्न सक्ने देखेपछि उनले बैठक लाइभ गर्न माग गर्दै आएको बुझ्न सकिन्छ। तर पार्टीको बैठक लाइभ नभएपछि उनले विरोध गरिरहेका छन्। मुकुलको विरोध केवल विरोध मात्रै नभएर साँच्चीकै रास्वपामा मडारिएको कालो बादललाई सफा गर्न उनी लागेको देखिन्छ। पुराना दलहरूलाई गाली गरेर आएको पार्टी रास्वपा पुराना दलहरूसँग मिलेर सरकारमा सामेल भएपछि आम मानिसहरू पनि असन्तुष्ट छन्। त्यसमा पनि पार्टीकै सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि उनका समर्थकहरूले साथ छोड्न थालेका छन्। यसरी जताततै असन्तुष्टिका आवाजहरू सुनिएकै बेला पार्टीभित्रै देखिएको अन्तर्विवादले पार्टीको साख अझ गिर्ने राजनीतिक विश्लेषकहरूको तर्क छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको साख चाहिँ गिरेको छ, रवि लामिछानेको साख त झनै गिरेको छ, हैन? र उनीहरूको सत्सङ्ग पनि अब उनीहरूले जसलाई विरोध गरेर त्यो पार्टी निर्माण भयो त्यहीसँग भइरहेको छ, हैन? सत्सङ्ग पनि चाहिँ नो not eigen भन्ने नाराबाट उनीहरू आएका थिए, तर त्यही मान्छे प्रचण्डसँग ओलीसँग उनीहरूको साँठगाँठ बढी देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले हिजोको आफ्नो कमिटमेन्टलाई चाहिँ तोडेका छन्, ब्रेक गरेका छन्, हैन? त्यसैले त्यो पार्टीको साख गिरेको छ, रिपोर्टमा त्यो कुरा उठाइएको छ। हाम्रो सत्सङ्ग चाहिँ ठिक भएन भन्ने छ, हाम्रो चाहिँ पपुलारिटी 30% चाहिँ तल झरेको छ भन्ने छ, हैन? हामी अब यिनीहरू पुरानो पार्टीहरूसँग चाहिँ अब कुनै किसिमको लसपस नगरौँ भन्ने छ। रिपोर्टको हाइलाइट्सहरूले त्यसैतर्फ इङ्गित गरेको छ।
महामन्त्री मुकुल ढकालले भने जस्तै रास्वपाको अवस्था हो भने पार्टीले आगामी चुनावमा नमिठो हार बिहोर्ने निश्चित छ। मिसन 84को नारा लगाउँदै आम मानिसहरू समक्ष पुगिरहेको रास्वपा पार्टीका लागि यो राम्रो सङ्केत होइन। त्यसो त रास्वपा सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिरहेका बेला उनी निकै विवादित छन्। उनको विवादका कारण यसै पनि पार्टीको जनमत गिर्ने देखिएको छ। पार्टीमा सिर्जित विवादले पनि रविलाई नराम्ररी पछार्ने देखिएको छ। मुकुलको प्रतिवेदनले सुझाए जस्तै गरी रास्वपाले समीक्षा नगरे यो पार्टीको अस्तित्व नै मेटिएर जाने राजनीतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।